हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर, म पनि आरामै छु। अनि अहिले चाहिँ केटाकेटीहरूलाई खाजासाजा दिएर म चाहिँ माइत हिँडेको, खाजा स्कुलमा खाजा पुऱ्याएँ अनि त्यसपछि म माइत हिँडेको। धेरै पछि माइत जाँदैछु साथीहरू, के कस्तो हुन्छ अहिले देखाउँछु म। म आउने थाहा नपाएर आमा कहाँ हिँडेको होला नि, हेर्छन् हजुर। कहाँ हिँडेको? कहाँ हिँडेको? यति किन घाम देखेर आएको रे यहाँ? यहीँ आएको, त्यत्तिकै यहीँ आएको। मैले चाहिँ बजार जाने भनेर सोचेको पनि थिएन। दिदीले यहीँ जातेर मैले मुखमा क्लिचिङ गरिदिन्छु, तँलाई नक्कल पारिदिन्छु भन्थ्यो हिजो। अनि त्यही भएर म चाहिँ आज नक्कल पार्न आएको थिएँ, तर बजार गइयो भोलिको लागि तयार गर्न। यता देखाइ त के किनिस्, के किने मैले?
भोलिको लागि अन्डा हो।
त्यहाँभित्रको सामान यसको, त्यो बाहिरको डिब्बा मेरो हो। भोलिको लागि, भोलि हामी कतै कतै जाँदैछौँ, भोलिको भ्लगमै भनौँ ल। अब आजदेखि के भनिराख्नु रहेन, त्यो नक्कल पारिदिन्छु आइज भन्थ्यो, यतै नक्कल पारेको पारे भयो म। बाबाले यहाँ हँसाएको के मलाई भर्खरै त्यहाँ टिभी हेर्दा हेर्दै मेरो त्यो लप्सीको अचार बनाएको रेसिपी आएको थियो अरे। अन्त मलाई त मुखमा सलसली पानी आयो भन्छन्, हँसायो बाबाले। अचम्म मिठो बनायो, सलसली पानी आयो मुखमा त भनेर झन् हँसायो। कस्तो मिठो भयो अचार रेसिपी हेर्नु छैन भने गएर हेरिदिनु होला अनि ट्राई गर्नु होला हजुरहरूले पनि।
नदेखा, मैले क्लिनिङ गरेको त।
अँ?
मैले क्लिनिङ गरेर नदेखाएँ अनि मारिदिन्छु।
किन?
भयो।
मलाई यहाँ दिदीले राम्री बनाउने होइन, फुर्की फुर्की लगाएर
नदेखेको कस्तो
जुत्ता। मलाई चाहिँ यहाँ यस्तो मिठो मिठो बसा कि
कोरियन काटा
आरू जस्तै कस्तो मिठो बसा खमखम भयो। यस्तो ब्युटिसियन दिदी बहिनी हुनुपर्छ क्या होइन, आफूले नजाने नजाने भने कहिले कसो।
मेरो यहाँ डिजाइन उनी भएको छैन त्यहाँ त नगर भनेको।
अहिले चाहिँ स्क्रब गरेर अनि त्यसपछि त्यसलाई पुसेर अनि अहिले चाहिँ फेस प्याक लगाइदिएछ। अनि यो चाहिँ
तर यो प्याक, यो फेस प्याक लगाएर उहाँ लानु त होइन होला पक्का।
बाबाले पकाएको चिया जाँगर भयो त हुन त। मलाई निर्मला दिदीले दिनुभएको फेस प्याक हो। यसको त कति धेरै फेस प्याक गऱ्यो नि, ए खै देखाइदियो त म मलाई तेरो तहङ कति थरीको छ फेस प्याक।
के ए मेरो यो राम्रोसँग पनि छैन।
म देखाइदिन्छु हजुरलाई दिदीको स्किन केयरहरूको उस। म त अल्छी लाउँछ। के हो यो?
चामलको पिठो,
ए यो चामलको पिठो अरे, डिब्बा चाहिँ अर्कै है। चामलको पिठो घर पिसेर राखेको चामलको पिठो, यो बेसन होइन, अनि यो के अरे फिटकिरीको धुलो, अनि यो मुल्तानी मिट्टी,
फटकेरी, मुल्तानी मिट्टी, आलस।
अनि यो आलस।
नदेखेको त यो डब्बा अर्कै हो।
डब्बा अर्को यो चाहिँ आलस। ए अनि अझ ए यसको त के के कुन चाहिँ यसले मैले स्क्रब गरेकोले त ए योले हो अरूको रहेछ क्या यो।
औ
कस्तो महँगो बसाएको यो लाउँदाखेरि त। तर यो फेसमा यो मैले जुन फेसमा लाउँछु नि त्यो चाहिँ अलिकति गनाउँदो रहेछ।
घरको
मुल्तानी मिट्टी के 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 मिसाउनु रहेछ क्या दिदीले। यो प्याक चाहिँ मैले घरबाट लिएर आएको, मलाई हाम्रो घर बस्नुहुन्छ निर्मला दिदी, उहाँले दिनुभएको थियो, अस्ति नै हो, यसमा हालेर राखिदिनु भएको थियो।
यो प्याक
मैले एकचोटि पनि गरेको थिएन, अनि आज ट्राई गरेको कस्तो हुँदैछ भनेर।
कहाँ जान होला नि यस्तो मैले सतङ पतङ गरेको?
कताबाट आउँछन् बुद्ध
भोलि हेरेर छक्कै पर्नुहुन्छ म कहाँ जाँदैछु भनेर यति सतङ पतङ गरेर।
ल त
भोलिको भ्लग हेर्न नछुताउनु होला।
कहिले काहीँ त के हाल्नु?
मेरो खुट्टा नि अदुवा अदुवा जस्तै छ र मेरो खुट्टा नि।
अँ अँ
अब पालो चाहिँ मोइस्चराइजरको। तिम्रो मुखमा के के लाएर बिगारेको झन् भन्नु त?
कसले
लायो भने बिग्रिने, नलायो भने बिग्रिने होइन।
लाएर राम्रो चाहिँ भन्ने बिगार्नु।
म छामाले देख्यो भने गाली गर्नुहुन्छ के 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 लाएको थियो अनुहारमा, त्यही भएर बिगारिस् भन्नुहुन्छ।
खै म
नरम भयो तर फेस।
यो पर जेम्सको मोबाइलमा कहिलेदेखिको भिडियो तँसँग छ?
त्यो फाल्ता
कहाँको?
को लप्सी बनाउनु लागेको देखाएर त्यहाँ।
ए अँ यतै देखा देखा गरेर।
ल डन मेरो फेस। आइया नक्कल ढक्कल पनि पारियो। अब स्किन केयर भनेको कुराहरू त नक्कल पारेको त होइन, तर अब स्किन केयर गर्नुपर्छ होइन, अब गर्नुपर्छ भन्ने थाहा छ, तर जाँगर छैन, त्यस्तै छ। अनि दिदीले चाहिँ आइज म गरिदिन्छु भनेको थियो हिजो, अनि त्यही भएर म चाहिँ जाँगर चलाएर आएको, तर बजार पनि पुग्यो भोलिको लागि सामानहरू के के किन्नको लागि। कहाँ जान्छौँ के गर्छौँ भोलि नै भ्लग हेर्नु होला, हाँस्नु होला फेरि यति विधि तयारी गरेर कहाँ जानु लागेछ भनेर छक्क पर्नु होला तपाईँहरू। फुल टिप्न आउनुभएको? कस्तो राम्रो फुल फुल्छ यहाँ फेरि। हजुर मैले लप्सीको अचार बनाउँदाखेरिको लप्सीको बोक्राहरू चाहिँ यस्तो भएको छ। अझ भोलि सुकायो भने अनि सर पिसेर राखेपछि अब कहिले कसो अमिलो बनाउनु हुन्छ अचार हुँदै। केटाकेटीको लागि खाजा चियासँग खान्छन् भन्दै चिया बसालेछु। मैले त माथि नै खाएर आएको माइत नै चिया र पाउरोटी। अहिले चाहिँ हाम्रो कुखुराले पनि अन्डा काट्न लागेको छ होइन। यो सेतो सेतो देख्नुहुन्छ, यो चाहिँ अन्डा 5 दिन भयो लगातार एउटा मात्रै कुखुराले पारिराखेछ, एउटा पोठीले। अझ दुईवटा पोठी अब बाँकी नै छ, अझ तिनवटा पोठी, चारवटा पोठी छ। आज एउटा काटिहालेँ होइन। चारवटा पोठीमा एउटाले काटिराखेछ, अरूले काटेर बाँकी छ। यो चाहिँ किनेको अन्डा हो, यत्रो ठुलो हो, यति सानो। अहिले चाहिँ मैले खाना बनाउनु लगाएको। आगोमा पकाउँदा कति मिठो पनि हुन्छ, आनन्द पनि आउँछ तातो आँखा पिरो भएको बेलामा। अनि कुखुराको मासु पकाउनु लगाएको आगोमा। रात पर्न लागिसक्यो, रात परिसक्यो भनौँ, यत्तिको उज्यालो। जब पर्यो राति तब बुढी टाटी भने जस्तै हो क्या म फेरि। हाम्रो चम्सुरको साग हेर्न सक्नुहुन्छ यहाँ सरारारा भएको छ है। धनियाँ टिप्नको जहिले चाहिन्छ त्यहिले मात्रै। कति अग्लो अग्लो भयो धनियाँ हेर्नु न, टुई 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 टुई। झोल हालेको होइन, कोइला र लोकल कुखुराको मासु चाहिँ झोल नै खाने होइन। ब्रोइलरको मासुको जम्मा मासु हुन्छ के अरे, यसको चाहिँ हड्डी छाला अलिअलि मासु नि हुन्छ हुन त, यसको चाहिँ ब्रोइलरको जस्तो हुन्न, त्यही भएर झोल खाने। एकछिन उम्लिन दिने, त्यसपछि बल्ल धनियाँ हाल्ने। ए भगवान्, आजैको के भन्छ अरे मुख के के गर्न पनि आज आगोमा हेर्नु न मेरो कस्तो रातो भएको छ, तर क्यामेरामा चाहिँ त्यस्तो देखिएको छैन है। त्यो ऐनामा हेरेको त मात्रै यहाँ त कस्तो पाक्ला रगतै चुला जस्तो भयो ऐनामा हेर्दाखेरि, यहाँ चाहिँ देखिएन त्यस्तो। अब चाहिँ खाना खान्छौँ हामीले, खाना पनि पाकिसक्यो। केटारी कमलालाई कुरेर बसेको हो मेरो गाला। ल रेडी हुँदैछ खाना चाहिँ, मान्छे आउन मात्रै बाँकी छ अब।